हेलो नमस्ते। आज पनि हामी एउटा रियाक्सन भिडियो बनाउन गइरहेका छौँ। चुनाव अगाडि र चुनाव पछाडि भन्ने छ यहाँ एउटा बनाउनु भएको रहेछ। त्योमा चाहिँ के कस्तो छ भनेर हामी हेर्न लाग्छौँ होइन, के कस्तो लाग्छ तपाईँहरू पनि हेरौँ, सँगै हेरौँ। ल भिडियो सुरु गरौँ है।
एक्सन।
ल
टुडुङ टाढा।
नमस्ते, सन्चै हुनुहुन्छ? चिया खानुभयो त? खाना खानुभयो? बिहान खानामा तरकारी कहाँको खानुभयो?
दाल।
सुरु गरौँ।
क्याडा छ। कन्ट्रोल। ए रौतहटबाट उठायो हो?
त्यो
ए
सिधा मलाई रियाक्सन के हेर्न। ओइ
बिल्कुल बिल्कुल महेश बस्नेतले पनि जित्नुहुन्छ।
कति?
11,000 3,000 3,000 भनेपछि डबल डबल ट्रिपल।
ए महेश बस्नेत।
अँ महेश बस्नेत है।
ए
बिल्कुल बिल्कुल महेश बस्नेतले पनि जित्नुहुन्छ।
बिजोग यार
अति भयो।
एमाले पनि भर्सक बहुमत ल्याउँछ एमाले।
जित्छ। अजय देवगन, अजय देवगन।
वाउ, मान्नै पर्छ यार। सेम सेम के है।
ओए यो
हो ला
तेरो गल्ती।
फेरि भन त। तेरे नाम
तेरे नाम के रे? ते
तेरे नाम ला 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 ला।
सैयारा होइन यार त्यो त।
यो खुट्टा त नै भयो।
फेरि तिमी आउँछ हेर है।
त्यो त्यत्रो भरिमा पनि एकजना त्यो छजना पनि छैन होला कि छजनामा।
यहाँ पछाडि भएको सबैले पनि हालेन त के यार यो।
अँ भने
यसले त पक्कै पनि हालेन कि यो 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 छ नि अजय देवगन छ नि, अजय देवगन त्यसले त हालेन कि पक्कै हो।
तेरे अँ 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 स्योर त्यो त।
त्यो हेर्दै दलालै देखिन्छ मुजी।
ओए म्याम अति भयो यार यो चाहिँ।
त्यो हामी उठेको मध्ये 26 जना मध्ये एकजनाले जित्छ।
अँ सबैजना उठेछ,
तिमीले हारिसक्यो।
हार्यो।
यहाँ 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 साथी त
साथी साथी तैँले मलाई एक्लै छोडिस्, उता मस्त नाचिरह।
हो
दिँदैछ।
डबल भोटको अन्तरमा हामी जित्छौँ।
अच्छा।
हाम्रो भोट 30,000 नाग्छ र दोस्रो हुने पार्टी भनेको कङ्ग्रेसै हो।
3,000 जिरो हटेछ एउटा।
अँ अँ बिचमा।
अब अन्य पार्टीहरू, तपाईँले नाम लिएका पार्टीहरू चाहिँ तेस्रो हुने कुराको प्रतिस्पर्धामा छन्।
बहुत अच्छा है।
गजब बेइज्जती यार। गगन थापा, गगन थापा।
ए यो चाहिँ अति भयो।
विजय राईले के बनाइदिएको यार।
प्रधानमन्त्री केपी ओली बनेपछि गृहमन्त्री को बन्छ भनेर सोध्नु भयो होला। हो हो हो, त्यही
त्यो म
हो।
गृहमन्त्रीले यिनका एक एक पर्दाफास गर्छ, एक एक कारवाही गर्छ।
ला।
यदि म राजनीतिमा आएँ भने
अँ अँ अँ
खतम नम्बर 5 मेरो ठाउँ हो चुनाव लड्ने, म फेरि त्यहीँ गएर चुनाव लड्छु, आह्वान गर्छु, तपाईँ आएर जितेर देखाउनुहोस्।
बालेनलाई भोट, देशलाई चोटबाट बचाउन, घन्टी बजाउँदै नयाँ युग
खत्तम।
तपाईँले बालेन शाह जहाँ उठ्छ हामी हराउँछौँ भनेर भन्नुभएको थियो होइन, तर त्यहाँ समीरजीको
लड्दै गर्दा त भन्छ, कसले भन्दैन त?
के भन्यो?
कसले भन्दैन?
तपाईँले बालेन शाह जहाँ उठ्छ हामी हराउँछौँ भनेर भन्नुभएको थियो होइन, तर त्यहाँ समीरजीको
लड्दै गर्दा त भन्छ, कसले भन्दैन त?
खतरा।
ती तेलीका गोरु हुन्।
केपीलाई मजाले झुकाइयो,
मजाले झुकाइयो। 35 वर्षदेखि उहाँले हामीलाई झुक्याउनु भयो, हामीलाई केही भएन। अब हामीले एकचोटि झुक्याउँदा पाप लाग्छ।
वाह वाह दिदी वाह हो हजुर।
खतरा रहेछ।
ती तेलीका गोरु हुन्।
केपीलाई मजाले झुकाइयो,
मजाले झुकाइयो। 35 वर्षदेखि उहाँले हामीलाई झुक्याउनु भयो, हामीलाई केही भएन। अब हामीले एकचोटि झुक्याउँदा पाप लाग्छ।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
5बाट अध्यक्षको सुनिश्चित छ, भद्रपुरबाट मेरो सुनिश्चित छ, देशभरिबाट एमालेको लगभग बहुमत आउने सुनिश्चित छ।
प्युठानमा एमालेका सूर्य थापालाई माला लगाइदिनेले पनि भोट चाहिँ घन्टीमा हालिदिएछ।
ओए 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 समाचार।
प्युठानमा एमालेका सूर्य थापालाई माला लगाइदिनेले पनि भोट चाहिँ घन्टीमा हालिदिएछ। सूर्य थापाले चुनाव प्रचारको बेला जति माला लगाए त्यति नै भोट पाएको भए स्थिति अलि सम्मानजनक हुन्थ्यो। उनको पोजिसन पाँचौंमा छ।
ला यार यो त अति गरिदियो।
मलाई त प्रधानमन्त्री नभइकन त म बस्नै सक्दिनँ क्या।
यसले
मन्त्री नभइकन त म बस्नै सक्दिनँ क्या म।
साथी त्यो केपी ओली मन्त्री हो?
के मन्त्री छोड्दे यार।
मन्त्री थियो,
प्रधानमन्त्री थियो।
मन्त्री र प्रधानमन्त्री एउटै होइन है?
प्रधानमन्त्री भने देशको सबभन्दा ठुलो मान्छे हो, मन्त्री भने प्रधानमन्त्री राखेको मान्छे हो। हो छोड्दै ब्याचलर परेको नि खेर गयो।
त्यहाँ हेर्न त्यहाँ
यहाँ यहाँ यत्रो दुःख गरे है, खेर गयो केटाको।
सुत्दा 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 हैरान परेर चाहिँ यो दिमाग पनि लाटो भएको थियो। त्यसैले माइन्ड फ्रेस गर्नुको लागि यहाँ एउटा गीत गाएर नाच्दैछु। कसैलाई चाहिँ दुःख नमान्नु होला र रमाइलो गर्नु होला।
जसले झ्यापमा बोल्छ जस्तो लाग्छ
ल सुन्नुहोस्, अब म गीत गाउँदैछु। एउटा मान्छेको भोटले कति फरक पर्दछ चुनावमा।
त्यहाँ बुढा जितिसक्यो नि, जितिसक्यो।
ए जित्यो?
देशभरिमा एउटा मात्रै स्वतन्त्र जितेको छ, देशभरिमा एउटा मात्रै स्वतन्त्र जितेको छ कि ऊ मात्रै हो।
हो र? ए
अब फेरि पनि चुनाव हार्ने अवस्था आयो भने मतपत्र च्यात्ने हो।
कानुटी गर्ने भन्ने हो क्या? ए
प्रचण्डको छोरी हो नि। पहिला चितवनको मेयर हो दुईचोटि।
ए
अनि पहिला एकचोटि त्यो 84मा चुनाव हुँदाखेरि, 84मा संसद चुनाव थाहा भएन यार, त्यति बेला चुनाव हुँदाखेरि त्यो मतपेटिका च्यातेर नै जित्या भनेर भनेको थिएँ कि। अनि मतपेटिका च्यातेर फेरि चुनाव गराएर फेरि जित्या हो कि पहिला हारेर।
अब फेरि पनि चुनाव हार्ने अवस्था आयो भने मतपत्र च्यात्ने हो।
ए त्यही भएर भने
हेर्नु है मस्केको फेरि
टेन्सन भइरहेको।
चुनाव जित्छु भनेर रौतहट गएका पत्रकार ऋषि धमलाको मत बिहानसम्म शून्य आएको छ।
योभन्दा त बरु 6 भोटै ठिक थियो यार।
खाइदिन्छु भने मैले गलत बोलिनँ, जितोस् म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
अति भन्यो यार,
अति गर्छ नि यार नेपाली।
घोषणा हुनु मात्रै बाँकी हो, त्यति हो। सिर्फ औपचारिक रूपमा निर्वाचन आयोगले घोषणा गर्नु मात्रै बाँकी। तपाईँलाई विजयको प्रमाणपत्र दिन मात्रै बाँकी। यति हो।
राम्रो गुड न्युज आउँछ भनेर हामी फुलमालाका सहित उभिएका थियौँ, तर एकदमै गलत निर्णय भयो।
कसको दिमागमा आउँछ यार यो?
यो त खतरा।
कसैले पनि
हार्ने उम्मेद्वारलाई भोट हालेर भोट खेर नफाल्नुहोस् भनेर सम्झाउनुहोस्, जित्ने उम्मेद्वारलाई सूर्य थापालाई नै भोट हाल्नुपर्छ भनेर सम्झाउनुहोस्।
जहाँ पनि छिराइदिएछ ऋषि धमलालाई।
अँ भने
छातीमाथि ढुङ्गा राखी हाँस्नु पर्यो।
दुई शब्द गाइदिनुहुन्छ त्यसको लागि।
छातीमाथि ढुङ्गा राखी हाँस्नु परेछ।
त्यो त भन्दा त राम्रै गायो।
तैँले भन्दा त झन् अक्खा गएको।
मुटुमाथि ढुङ्गा राखी
तपाईँको
तरोको।
यो परेछ।
मुझे फख्र है तुझ पे, मुझे पूरा पूरा यकीन था कि शाका मारा जा सकता है लेकिन जिंदा नहीं पकड़ा जा सकता।
साले को बम से उड़ा दूंगा एक बार हाथ में आ जाए तो।
त्यस्तै भयो होला त्यसलाई यार।
ऋषि धमला चुनाव लडेको रौतहट 4मा 4000 मतगणना हुँदा धमलाको जम्मा 6 मत।
ओए मेरो दिमागमा के आइरहेको छ भन्दा त्यो अघिको त्यो अक्षय के के भन्न थियो नि त्यो पाखाले होइन, ए त्यस्तो भन्नुहुन्न होइन, तर त्यो मान्छेले के जस्तो लागिरहेको भन्दा अर्काको कोट, अर्काको टाइट चस्मा बाटोतिर कतै फोहोरमा उठाएर ल्याएर लागेको जस्तो लागिरहेको।
कन्ट्रोल। ऋषि धमलाले दियो क्या हो?
ओ बाबु एक दिनको लागि भयो नि लगान लगाइदिए।
लगाइदियो।
झापा 2बाट,
त्यो मान्छेले आफ्नै भनेको एउटा कपाल मात्र हो।
झापा 5बाट हो सुनिश्चित छ, भक्तपुर 2बाट मेरो सुनिश्चित छ, देशभरिबाट एमालेको लगभग बहुमत आउने सुनिश्चित।
सुत्न भ्याउनु भयो कि नै आज सुत्न भ्याउनु भयो कि?
कठै आँखा
कपाल कपाल।
जन्डिस भयो यार यसलाई त।
हेर हेर हेर, यो माप फाल्न भने चाहिँ क्या भयो यसो? हेर यो ऋषि धमलाजी, यो जनता जान्न चाहन्छ यार, यस्तो त नहुनु पर्ने यतिसम्म त।
ऋषि धमला मोबाइलबाट उठ्यो क्या हो?
जनताले के गरे यसो? तपाईँको त फर्काएर हाने यार।
हँस्न त
यहाँ है
तपाईँकै अनन्य मित्र रवि लामिछानेले खोलेको पार्टीले त 5 महिनामा 21 सिट जितेको थियो, त्यो गति त तपाईँले समात्न सक्नु भएन।
त्योभन्दा धेरै जितेर देखाउँछौँ, नेपाली जनताले हामीलाई जिताउँछन्।
सकियो ल।
ल धन्यवाद।
धन्यवाद। कस्तो लाग्यो तपाईँलाई?
टुङ टुङ ट्याडाउ।
यहाँसम्म रमाइलो थियो होइन, अब यहाँभन्दा पछाडि पनि रमाइलो होला। जे होस्, अब जतिजनाले हार्नु भएको छ उहाँलाई सान्त्वना दिने भगवान्ले शक्ति प्रदान गरून् होइन। हार्ने मान्छेले त हारेकै छ, ठिकै छ होइन। ऋषि धमलाजीलाई विशेष काजु कतली धेरै खानुहोस् होइन, किन स्मरण शक्ति बढाउँछ अरे काजुले त, नखानुहोस् काजु, किन बिर्सन जरुरी छ यो पल क्षणहरू। तेरो भनाइमा के छ?
मेरोमा त केही छैन। Best of luck Rishi Dhamala.
ठिकै हो कि हो?
ठिकै हो।
ल नमस्ते गर।
हामीले त्यो एउटा एउटा।
भिख मागे जस्तो देखिँदो रहेछ यार।